सुरुवातमा लेखेको एकदमै हजुरलाई याद भइरहेको र अझ भन्नुपर्दाखेरि यो चाहिँ मैले लेखेर बेस्ट गरेँ, यो एकदमै राम्रो गरेँ भन्ने टाइपको यो एक खालको हजुरले याद गर्नु पऱ्यो गजल।
अब यो सुरुवातमा जानु भने त फेरि म 65-66तिर जानुपर्छ। अब त्यतातिर
त्यसपछि हामी पछिल्ला गजलहरू जुन प्रभावकारी कुराहरू आएका थिए ती कुराहरूमा प्रवेश गर्छौँ।
नसम्झ्यौँ हामी। मैले अब त्यो बेला लेखिए केही, अब लेखिए पनि अब केही स्मरण छ, केही स्मरण छैन, सिक्दै गर्दा पनि लेखियो।
सिक्दै गर्दा पनि त्यति बेला चाहिँ मैले बेस्ट लेखेको छु भन्ने अहिले याद आउने गजल कहिलेकाहीँ जस्तो त्यो बेला हामीले लेखिएका कुराहरू त अहिले सृजना कति काँचो रहेछ यार भन्ने लाग्छ नि त, तर त्यो बेलाको पनि एक खालको परिपक्वता बोकेको एउटा गजल सुन्नु पाएँ।
हो हो। त्यो अब त्यो बेला अब त्यही त मैले भने मेरो त्यो लामो समय भएर चाहिँ त्यो एउटा मेमोरी हुन्छ नि, मेमोरी स्टोरेज चाहिँ हुन्छ।
धेरै सृजनाहरू धेरै हुँदै गर्दा पनि कुनलाई बोक्ने भन्ने रहन्छ।
तर अब मैले स्मरण गर्नुपर्दा पछिल्लो भनौँ न, जब तपाईँको 68 पछि 68तिर जाँदाखेरि त्यो तपाईँको धरहराबाट जब मैले लेखेँ, काठमाडौँ आएर त्यो कैफियत विमोचनताका वाचन पनि गरेँ मैले।
यो
त्यो गजलले चाहिँ एक प्रकारको राम्रो जनमानसमा प्रभाव पर्यो। त्यो 68 पछि लेखेको गजल थियो, 68 पछि थियो।
68 पछि थियो होइन,
तर त्यो मैले केही त्यो अपुरै थियो, कैफियतसम्म पनि त्यो अपुरो थियो, पुरा गरेको थिएन मैले। अनि कैफियत पछि, कैफियतमा गजल पठाइसकेपछि त्यो वाचन जब विमोचन कार्यक्रम भयो नि, त्यो कार्यक्रममा पहिलोचोटि वाचन गरेको थिएँ मैले त्यो।
त्यसो भए धरहरा नै पहिलोचोटि सुनौँ, धरहरा सुनौँ, त्यसपछि हामी कृतितिर छिरौँ।
हुन्छ, धरहराबाटै सुरु गरौँ। अवश्य अवश्य। माटो चोरिँदै गएपछि जराबाट, माटो चोरिँदै गएपछि जराबाट, उजाड भो यो जिन्दगी हराभराबाट। माटो चोरिँदै गएपछि जराबाट, उजाड भो यो जिन्दगी हराभराबाट। घर बनाउँदै छोड्न थालेको हुँ, घर बनाउँदै छोड्न थालेको हुँ, प्रभावित भएदेखि म चराबाट, प्रभावित भएदेखि म चराबाट।
चराबाट,
तिमीले त पहिलो भेटमै मन मार्यौ यार, तिमीले त पहिलो भेटमै मन मार्यौ यार। फुल कहिल्यै आजित भएन भमराबाट, फुल कहिल्यै आजित भएन भमराबाट।
भमराबाट,
देखिएला तिम्रै काठमण्डौ देखिएला, देखिएला देखिएला तिम्रै काठमण्डौ देखिएला, मेरो अछाम देखिदैन धरहराबाट।
आहा, यो एकदम निश्चित पोइन्टमा थियो कि यही भएर पनि मान्छेहरूले बढी नै चित्त बुझाएको थियो यो
देखिएला तिम्रै काठमण्डौ देखिएला, मेरो अछाम देखिदैन धरहराबाट।
धरहराबाट।
मैले मुटु झिकेँ र मुटुको ठाउँमा राखेँ, मैले मुटु झिकेँ र मुटुको ठाउँमा राखेँ, बचाउन यो देशलाई खतराबाट, बचाउन यो देशलाई खतराबाट।
आहा आहा,
माटो चोरिँदै गएपछि जराबाट, उजाड भयो जिन्दगी हराभराबाट।
हराभराबाट।
यहाँ चाहिँ यो अछामको प्रसङ्ग तपाईँले जोडिहाल्नुभयो। यो अछाम एउटा प्रतिनिधि, म अछाम भएँ, मैले अछाम लेखेँ।
अनि एकजनाले गर्ने कुरा रह्यो।
यो अछामको ठाउँमा पछि के भयो, ट्रेन के चल्यो भने यो यति यति चल्यो, यो तपाईँको यति मान्छेले मन पराए, अनि जहाँ पनि के मेरो अछाम देखिदैन बाजुराबाट, मेरो अछाम देखिदैन डोटीबाट। त्यो लहर जसरी एउटा गीत थियो तपाईँको, म बिना कसै कसैलाई मुस्किल छ पोखरामालाई चाहिँ मान्छेले आफ्नो ठाउँमा हामीले पनि
मुस्किल। यो साहित्य त फेरि यस्तो क्षेत्र भयो नि, मैले मेरो भावना लेख्छु होइन, हजुरको भावना प्रयोग हुन्छ नि, हजुरले हजुरको भावना लेख्नुहुन्छ, मैले त्यसलाई मेरो भावनामा प्रयोग गर्छु, अर्को मान्छेले अर्कोको भावनामा प्रयोग गर्छ।
हजुर अवश्य,
जस्तो प्रेमिल कुराहरू, बिछोडका कुराहरू अथवा भेटका कुराहरू होइन, सम्भाव्यता जति पनि छन् नि साहित्यको, त्यही भएर पनि जसरी लेखिदिए पनि पुग्ने भन्नाले गहिराइसम्म पुग्नु पर्यो, त्यो हरेक मान्छेले आफ्नोमा प्रयोग गर्छ र अनि मिठास हुन्छ सायद।
अवश्य अवश्य अवश्य। अब यसो पनि छ, यो दुनियाँमा अरबौँ मान्छेहरू छन्, मान्छेको केही दैनिकी फरक होला, भोगाई, बाँच्ने जीवनशैली कहीँ कतै प्रयोग भनौँ मिलिरहेको छ नि त। प्रेमकै कुरा गर्नुभयो, प्रेमको पनि कसैको अलि एडभान्स टाइपको होला, होइन भने त सबैको सती हिसाबमा हेर्ने भने त मिल्छ नि त।
मिल्छ मिल्छ।
त्यही भोगाई उसले लेख्दाखेरि, त्यही कल्पना परिकल्पना गरेर लेख्दाखेरि अर्कासँग मिल्नु त्यो त सामान्य भएको, सामान्य कुरा नै हो।
त्यो हरेकको मन मनमा प्रयोग हुने भएर पनि साहित्य साझा भएको होला कि सृजना साझा भएको होला सायद।
अवश्य अवश्य अवश्य, हो, अवश्य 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 अवश्य।